चितवनको नयाँ परिकल्पना यो कफीसँगै काफिया साँझको तेस्रो श्रृङ्खला हो। यो आजको कार्यक्रम 160औं मोती जयन्तीको अवसरमा हामी यो कार्यक्रमलाई सुरु गर्दैछौँ। मोती जयन्तीका बारेमा, मोती जयन्तीका विषयमा, मोती जयन्तीका सन्दर्भमा थुप्रै गजलका सवाल जवाफहरू उठे। मोतीराम भट्टका बारेमा पनि उठे र नेपाली गजलले अहिले जुन रूपमा जुन धारहरू हाँकिरहेको छ, जुन धारहरूमा हामी टेकिरहेका छौँ, ती धारहरूका विषयमा, ती धारहरूका सवालमा कतिपय गुनासायुक्त सवालहरू पनि छन्, कतिपय यसलाई समाधान गरेर जाने विषयमा छ। चितवनमा अस्ति 2081 सालमा भएको कविडाँडा साहित्य समाजमा भएको गजलको एउटा कार्यपत्र जुन प्रस्तुत भयो शीर्षस्थ गजलकारहरूको समुपस्थितिमा, त्यसले पनि नेपाली गजलको भविष्य र नेपाली गजलको धारलाई साँच्चीकै एउटा उज्यालो र भविष्य सुन्दर छ भन्ने दर्शाएको छ। र मैले हिजो मात्रै केही नेपाली गजलका केही फरक धार भएका व्यक्तिहरूसँग र अन्य व्यक्तिहरूसँग कुराकानी गरेको थिएँ गजलका विषयमा। मोतीराम भट्टको यो जन्म जयन्तीको सन्दर्भमा पनि कुरा गरेको थिएँ र सबै गजलकारहरूको एउटै धारणा के छ भने गजल जुनसुकै रूपमा आए पनि, जुनसुकै धारमा हामीले लेखे पनि, हामीले लेख्ने विषयवस्तुलाई हाम्रो समाजले, हामीले सबैका निम्ति मनमुटु छुने खालका अत्यन्त राम्रा उत्कृष्ट शेरहरू हामीले दिन सक्यौँ भने त्यो जुनसुकै धारमा टेकेर लेखे पनि त्यो गजलको अस्तित्व रहन्छ, हामी त्यसलाई बचाउन सक्छौँ भनेर कतिपय गजलका विद्वत व्यक्तिहरूले हिजो भन्नुभएको छ। गजलमा फरक धार राख्ने घनेन्द्र ओझा हुनुहुन्छ अहिले पछिल्लो समय नेपाली गजलमा। त्यस्तै उहाँले पनि नेपाली गजल कसैको यो समस्याको विषयवस्तु पनि होइन, कसैको यो नराम्रो, कसैले यसलाई चाहिँ समस्या बनाएर उठाउने कुराहरू पनि होइनन्। यो हामीले जुन रूपमा लेखेका छौँ ती मान्छेहरूले नबुझेका मात्रै हुन्। हामीले तपाईँले लेख्ने गजल, मैले लेख्ने गजल, अर्को साथीले लेख्ने गजल जुन धारमा टेकेर लेखे पनि हामीले लेखेका गजलहरूले मान्छेको मन, मस्तिष्क, समाज, राष्ट्र र देशलाई सचेत बनाउन सक्ने खालको त्यस्तो काव्य चेत भएको रचनाहरू हामीले गर्नुपर्छ। त्यो नै गजलको विषयवस्तु र मुख्य धार हो भनेर प्रस्तुत भएका छन्। आज हामी हाम्रो समक्ष प्रमुख अतिथि उषा तिवारी पनि हुनुहुन्छ। उहाँ गजलको लगभग 2 दशक लामो समय नेपाली गजलमा उहाँले बिताइसक्नु भएको छ। गजल मञ्च चितवन लगायत हाम्रो मझेरी साहित्य प्रतिष्ठान, पल्लव साहित्य प्रतिष्ठान लगायत अहिले उहाँले जुन जुन चाहिँ संस्थामा कार्यरत हुनुहुन्छ ती सबै संस्थामा उहाँले नेपाली गजलका विषयमा केही बोलिरहनु भएको छ। म उहाँसँग पनि अहिले एकछिनपछि हाम्रो कार्यक्रम सकिएपछि उहाँको गजल सम्बन्धी केही थोरै कुराहरू लिनेछु उहाँसँग। र आजको यो विषयवस्तु यहीँ टुङ्ग्याउँछु र हामी सबैजनाले मोतीराम भट्टलाई सम्झिरहेका छौँ। 160औँ मोती जयन्ती भव्य, सभ्य र विशिष्ट रूपमा आज हामी हाम्रो मझेरी साहित्य प्रतिष्ठानले होटल सनराइज पारस बसपार्क चितवनमा यो कफीसँगै काफिया साँझमा हामी यो कार्यक्रम गरेर मनाइरहेका छौँ, उत्सव गरिरहेका छौँ। हामीले गजल सुन्ने र सुनाउने हाम्रो प्रमुख लक्ष्य त्यही रहेको छ र हामी विभिन्न विषयवस्तुहरूमा गजल लेख्छौँ। यी कुराहरू राख्दै आजको फर्मली कार्यक्रम मैले अघि नै भनिसकेँ, सुरुबाटै सुरु भइसकेको छ। हामीलाई आजको यो कार्यक्रमका बारेमा हाम्रा टेक्निकल साथी प्रिय गजलकार भाइ अमृत घिमिरेले यसलाई आफ्नो कालिगेडी युट्युब च्यानल मार्फत हामीलाई र तपाईँहरू जो जो जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई सम्प्रेषण गर्नुहुन्छ। उहाँले यो हाम्रा आवाजहरूलाई पुर्याउनुहुन्छ, त्यहाँसम्म पुर्याउनुहुन्छ। हामी तपाईँहरूलाई गजल हामी सुन्नेछौँ र तपाईँहरूलाई पनि सुनाउनेछौँ। यो जानकारी राख्दै आजको प्रमुख अतिथि उषा तिवारीजी हुनुहुन्छ। उषा तिवारीलाई आफ्नो दुई शब्द राखेर आजको कार्यक्रम सुरु गर्न म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद दाइ। आजको यस कार्यक्रमका सभाध्यक्ष, हाम्रो मझेरी साहित्य प्रतिष्ठानका अध्यक्ष, चितवन चाहिँ गजलकार उमार्ने चितवनमा मात्रै नभएर नेपालभरि, अहिले त झन् विश्वभरि छरिएका नेपालीहरू जति पनि दाईको सम्पर्कमा हुनुहुन्छ, दाईले छोएपछि गजल जन्मिन्छ उहाँहरूलाई। दाईको त्यो खुबी छ। दाईले जुन किसिमको प्रोत्साहन, जुन किसिमको उहाँको झकझकाइ छ सर्जकहरूलाई, त्यो झकझकाहटले चाहिँ सर्जक निकै उत्साहित हुन्छ, प्रोत्साहित हुन्छ र सिर्जना नकोर्ने सिर्जना नकोरिने पनि कोरिएका हुन्छन्। अब गजलै नलेख्नेहरू पनि गजलकार बन्न सफल भएका छन्, किनभने रचना कला आफूमा हुन्छ, तर आफ्नो कला आफूले प्रस्फुटन गर्न नसकेको अवस्थामा चाहिँ कसैले झकझकाइदियो भने, कसैले प्रोत्साहन गरिदियो भने चाहिँ अलिकति अलिकति हिम्मत दिने बित्तिकै आँट आउँदो रहेछ, अनि त्यसपछि लेख्न सकिँदो रहेछ। मलाई पनि सुरुवाती चरणमा दाइले नै मलाई गजल लेख्न सिकाउनु भएको हो। म चितवनमा भित्रिएपछि दाइसँग सम्पर्क भयो 2055 साल। त्यस बेलादेखि चाहिँ म दाइको सम्पर्कमा छु। विशेष गरेर चाहिँ नेपालभरिका गजलकारहरूलाई चाहिँ यहाँसम्म ल्याउने, जति पनि अहिले गजलमा उन्नति प्रगति गरिरहनु भएको छ, राम्रा राम्रा उत्कृष्ट गजलहरू लेख्नु भएको छ, त्यसको श्रेय पुष्प अधिकारी अञ्जलीलाई जान्छ। त्यस्तै चितवनमा केही हुनुहुन्छ अग्रज स्रष्टाहरू, किसान प्रेमी दाई पनि हुनुहुन्छ। विशेष गरेर चाहिँ उहाँको योगदान अतुलनीय छ। अरूले आफ्नो बारेमा लेख्नुभयो, आफ्नो रचनालाई सुधार्नुभयो, दाइले चाहिँ सबैलाई सुधार्नुभयो, सबैको रचनालाई चाहिँ त्यो खालको प्रोत्साहित गर्नुभयो। र यो कफीसँग काफिया कार्यक्रमको आयोजना गरेर एक किसिमको फेरि यो सुस्ताएको माहौल फेरि जुर्मुराएको छ गजलमा। अब मोतीराम भट्ट नेपालका पहिलो गजलकार, मोतीरामले नै नेपालमा गजल भित्राएका हुन् भन्ने छ। गजल उर्दू फारसी हुँदै नेपाली भाषामा आयो र नेपालीमा मोतीरामले लेखेपछि मोतीरामले लेखेका गजलहरू भए भएनन् भन्ने कुरामा नि धेरै बहसहरू भए, नभएका होइनन्। तथापि अहिले लेखिएका गजलहरू चाहिँ गजल नै हुन्, तर यी गजलमा चाहिँ फेरि अब फजल नबनुन् कुनै पनि, फेरि गजल लेख्छु भन्दैमा जे पाए त्यही लेख्ने परिपाटी पनि छ। अझै उच्छृङ्खल शब्दहरू जोडेर, अझै प्रेम र शृङ्गारको नाममा चाहिँ उच्छृङ्खल शब्दहरू, अपाच्य शब्दहरू राख्ने चलन पनि बढेको छ, त्यो विकृति पनि बढेको छ। त्यसको अन्त्य होस्। म धेरै बोल्दिनँ, मैले धेरै बोलेँ भने फेरि यहाँ हामी रचना सुनाउन पाइँदैन।
तपाईँको एक शेरबाट आजको कार्यक्रम उद्घाटन।
अरे मेरो माया थाती राखी अन्तै माया लाउँछौ अरे, सुस्त सुस्त साइलीको भट्टीतिर धाउँछौ अरे। मेरो माया थाती राखी अन्त माया लाउँछौ अरे, सुस्त सुस्त साइलीको भट्टीतिर धाउँछौ अरे। धेरै काम छ छिट्टो जान्छु भनी मलाई झुक्क्याएर, धेरै काम छ छिट्टो जान्छु भनी मलाई झुक्क्याएर, रेस्टुरेन्ट छिरेपछि दोहोरीमा लाउँछौ अरे। मेरो माया साँची राखी अन्धै माया लाउँछौ अरे, सुस्त सुस्त साइली।
उहाँ हाम्रो आजको प्रमुख अतिथि उषा तिवारीजीले आफ्नो गजलको शेरहरू राखेर उद्घाटन गरिसक्नु भएको छ। म अबको फर्मल्ली कार्यक्रम एकदमै क्रमशः हिरामणि गजलकार हिरामणि शर्माबाट त्यहाँबाट लस्करै हुँदै हुँदै क्रमशः हामी यसरी आउँछौँ र आफ्नो गजल वाचन गर्नका निम्ति म अनुरोध गर्छु।
भन्दा धेरै आफ्नै माटो प्यारो लाग्छ, मुटुभन्दा धेरै आफ्नै माटो प्यारो लाग्छ, पिज्जाभन्दा भर्सिएको आटो प्यारो लाग्छ, पिज्जाभन्दा भर्सिएको आटो प्यारो लाग्छ। न्युयोर्क अनि ओसाकामा जति घुमे पनि किन किन गहतेकै पाटो प्यारो लाग्छ, मुटुभन्दा धेरै आफ्नो माटो प्यारो लाग्छ। जहाज चढी देशान्तर सैर मारे पनि, जहाज चढी देशान्तर सैर मारे पनि आँधी खोला किनारकै बाटो प्यारो लाग्छ, आँधी खोला किनारकै बाटो प्यारो लाग्छ। कृत्रिमताले सजाएको फुलबारीभन्दा, कृत्रिमताले सजाएको फुलबारीभन्दा खरबारीका डिलमा झुल्ने माल टाटो प्यारो लाग्छ, खरबारीका डिलमा झुल्ने माल टाटो प्यारो लाग्छ। गगनचुम्बी महलमा जति बसे पनि झुपडीकै कटबाँसको भाटो प्यारो लाग्छ, झुपडीकै कटबाँसको भाटो प्यारो लाग्छ। स्वार्थ लुट्ने बहानामा ओत दिने भन्दा, स्वार्थ लुट्ने बहानामा ओत दिने भन्दा सोल्टा अनि सोल्टिनीकै फाटो प्यारो लाग्छ, सोल्टा अनि सोल्टिनीकै फाटो प्यारो लाग्छ। अश्लीलताले गुन्जिएको कोलाहल भन्दा घरै पारी रानीवनको सन्नाटो प्यारो लाग्छ, मुटुभन्दा धेरै आफ्नै माटो प्यारो लाग्छ, पिज्जाभन्दा भर्सिएको आटो प्यारो लाग्छ। धन्यवाद।
साहित्यिक अभिवादन। आस्थाको धरोहर ढलेको देखेँ, पानीमा पनि आगो बलेको देखेँ।
फेरि
आस्थाको धरोहर ढलेको देखेँ, पानीमा पनि आगो बलेको देखेँ। आफ्नो पराई कसलाई भन्ने हाँ, स्वयं आफन्तले नै छलेको देखेँ। वसुधैव कुटुम्बकम बिर्सँदा मनमा विष वृक्ष फलेको देखेँ। अशान्तिको यो साम्राज्यमा जिउँदा स्वयं पत्थर पनि जलेको देखेँ। आस्थाको धरोहर ढलेको देखेँ, पानीमा पनि आगो बलेको देखेँ। हस्त, धन्यवाद।
सबैमा नमस्कार, म कमला अधिकारी। म चाहिँ प्रेम कँडेलको वाइफ। म चाहिँ गजल चाहिँ भन्दिनँ, सुन्न चाहिँ आएको है।
उहाँलाई समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन?
सपोर्ट।
गुड, उहाँको गजल सुनेर thank you so much.
ल, धन्यवाद।
अबको पालो गजलकार समिता पौडेल।
हस्, साहित्यिक नमन। मैले गजल सुरु गरिहाल्छु।
अबको पालो गजलकार समिता पौडेल बहिनी, सुरु।
हजुर, मैले गजल सुरु गरेँ। नहेरी भन्न त आउँदैन, हेरेरै भन्नुपर्छ। मैले चाहिँ यो गजल मेरो आमाको सम्झनामा थोरै।
एकदम।
घटाएर आश बढाए निराश, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास।
हो।
मनको प्यास मेटिएन कहिल्यै, मनको प्यास मेटिएन कहिल्यै, सपनामा पनि तिम्रै आभास, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास। त्यो पोल्टाभरिको माया कहाँ पाउला, त्यो पोल्टाभरिको माया कहाँ पाउला, सम्झना साथमै छ बोकी पलास, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास। नपाइने रहेछ गुमेपछि कहिल्यै, नपाइने रहेछ गुमेपछि कहिल्यै, दिन रात साँची छन् बसेका उपास, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास। तिमी साथ हुँदा चम्कन्थ्यो औँसिनी, तिमी साथ हुँदा चम्कन्थ्यो औँसिनी, ग्रहण बिना जुनमा लागेछ खग्रास, घटाएर आश बढाए निराश, किन सुस्ताएन चञ्चल बतास, किन सुस्ताएन चञ्चल बतास। हस् त, धन्यवाद।
बहुत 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 धन्यवाद।
धन्यवाद पुष्पाञ्जली अधिकारी सर। यो कफीसँगै काफिया साँझको यो गजल साँझमा सम्पूर्ण कविवर एवं सम्पूर्ण गजलकारहरूमा हार्दिक नमन। म मेरो यो पहिलो गजल, सबैभन्दा पहिला लेख्न कोसिस गरेको एउटा पहिलो गजल यहाँ चाहिँ सुनाउने जमर्को गर्दैछु। हाँस्न यो हतार के हो, ढलेको म छैन।
हाँस्न यो हतार के हो, ढलेको म छैन, ढल्नै ढल्नै लागेको हो, ढलेको म छैन। हाँस्न यो हतार के हो, ढलेको म छैन, ढल्नै ढल्नै लागेको हो, ढलेको म छैन। सोचे जस्तो हुन्न रहेछ जिन्दगीमा सबै कुरा, सोचे जस्तो हुन्न रहेछ जिन्दगीमा सबै कुरा, आँधी तुफान आएको हो, ढलेको म छैन, आँधी तुफान आएको हो, ढलेको म छैन, ढल्नै ढल्नै लागेको हो, ढलेको म छैन। आफन्तको बर्को ओढी पढाइ पराई भन्दा रहेछन्, आफन्तको बर्को ओढी पराई भन्दा रहेछन्, आफ्नैले नुनचुक दलेको हो, ढलेको म छैन, आफ्नैले नुनचुक दलेको हो, ढलेको म छैन। हाँस्न यो हतार के हो, ढलेको म छैन, ढल्नै ढल्नै लागेको हो, ढलेको म छैन। हजारौँ चोट सहिदिन्छु जीवन रहेसम्म, हजारौँ चोट सहिदिन्छु जीवन रहेसम्म, उठ्ने कोसिस गरेको हो, ढलेको म छैन, उठ्ने कोसिस गरेको हो, ढलेको म छैन। अन्तिम शेरमा छु। मजाक बन्यो जिन्दगी नै गुनासो नि छैन, मजाक बन्यो जिन्दगी नै गुनासो नि छैन, सपना मात्रै टुटेको हो, ढलेको म छैन, सपना मात्रै टुटेको हो, ढलेको म छैन, ढल्नै ढल्नै लागेको हो, ढलेको म छैन। धन्यवाद।
नमस्कार। सर्वप्रथम त सभाध्यक्ष दिदीलाई अनि विशेष गरी माडीमा भैँसी चराउन जाँदा पनि मैले एफएम रेडियो बोकेर जान्थेँ अञ्जली सरको गजलहरू सुन्नलाई कालिका र सिनर्जीबाट। अहिले मैले उहाँकै मुखारबिन्दुबाट गजलकार भनिदिनु भयो, त्यो एकदमै झन् लजालु भएर आएको थिएँ, झन् लजालु भएँ। ठिकै छु, गर्वान्वित छु। हजुर। अनि मोती जयन्ती भएको भएर एउटा मोती भन्ने शब्द राख्नलाई प्रयास गरेको छु, अब कतिको बन्यो है। सुन्दर स्वस्थ नित्य तिमी गङ्गा जलमा नहुनु, नुहाउनुलाई नआउनु पनि भन्दो रहेछ है नेपाली शब्द। सुन्दर स्वस्थ नित्य तिमी गङ्गा जलमा नआउनु, कज्जल कालो ती परेली गाजलमा छाउनु, कज्जल कालो ती परेली गाजलमा छाउनु। शेरमा हार मिलाएर, शेरमा हार मिलाएर रदी फर ती काफिया, शेरमा हार मिलाएर रदी फर ती काफिया, सम्झी सम्झी मोतीलाई पजलमा गाउनु, कज्जल कालो ती परेली गाजलमा छाउनु। उर्वर खेती साहित्यको, उर्वर खेती साहित्यको कविता र गीत रोप्न, उर्वर खेती साहित्यको कविता र गीत रोप्न, यो अनुजलाई बहर सम्झी गजलमा दाउनु, यो अनुजलाई बहर सम्झी गजलमा दाउनु। बन्नुपर्छ पाठशाला, बन्नुपर्छ पाठशाला मजेरियो गजलको, बन्नुपर्छ पाठशाला मजेरियो गजलको। यसलाई चाहिँ गजल मञ्च चितवन भनेर राखेको थिएँ अस्ति, यहाँ आएपछि मजेरी राख्न मन लाग्यो। बन्नुपर्छ पाठशाला मजेरियो गजलको, गुरु चेला चोखो प्रीति, बन्नुपर्छ पाठशाला मजेरियो गजलको, गुरु चेला चोखो प्रीति असलमा लाउनु, गुरु चेला चोखो प्रीति असलमा लाउनु। काव्य अन्तिम, काव्यको यो बगानलाई, काव्यको यो बगानलाई मलजल गरे अग्रजले, काव्यको यो बगानलाई मलजल गरे अग्रजले, उम्दा मजा हुन्थ्यो होला फसलमा पाउनु, उम्दा मजा हुन्थ्यो होला फसलमा पाउनु, कज्जल कालो ती परेली गाजलमा छाउनु, कज्जल कालो ती परेली गाजलमा छाउनु। धन्यवाद।
काम नगरे पनि उहाँ आफै टेक्निसियन हुनुहुन्छ, त्यो चलाउनुहुन्छ उहाँले।
साह्रै एउटा राष्ट्रवादी गजल सुनाउनु पर्छ कि जस्तो लागिरहेछ, साह्रै कान्छो भएर हो कि
हुन्छ,
राष्ट्रवादी गजल सुनाउनु पर्छ कि जस्तो लाग्छ है।
ल ल,
एउटा सानो प्रस्तुति राखेँ। ओहो सरकार, ओहो सरकार, तिमी त भ्रष्टाचारमा पर्यौ।
बस,
ओहो सरकार, तिमी त भ्रष्टाचारमा पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा पर्यौ। ओहो सरकार, तिमी त भ्रष्टाचारमा पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा पर्यौ। लुटेर खाने बानीले छाडेन है, लुटेर खाने बानीले छाडेन है अझै तिमीलाई, लुटेर खाने बानीले छाडेन है अझै तिमीलाई, आजभोलि अर्कै पार्टीको प्रचारमा पो सर्यौ। ओहो सरकार, तिमी त भ्रष्टाचारमा पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा मर्यौ। झुक्काएर जनतालाई, झुक्काएर जनतालाई मूर्ख बनाइराख्न सक्ने, झुक्काएर जनतालाई मूर्ख बनाइराख्न सक्ने, शोषक समाजको कुन संस्कारमा झर्यौ। ओहो सरकार तिमी त भ्रष्टाचारमा पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा मर्यौ। देशको सपना बेच्नेहरू, देशको सपना बेच्नेहरू कस्तो हो त जात, देशको सपना बेच्नेहरू कस्तो हो त जात, उड्दैनन् जनता भन्ने अहङ्कारमै चढ्यौ। ओहो सरकार तिमी त भ्रष्टाचारमै पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा मर्यौ। अन्तिम सेट। जनताको भरोसा त काँधमा थियो, जनताको भरोसा त काँधमा थियो, जनताको भरोसा त काँधमा थियो तिम्रो, खै तिमीले व्यापारको सुवास औजारमा छर्यौ। ओहो सरकार तिमी त भ्रष्टाचारमा पर्यौ, हेर त झोलेहरूकै लोकाचारमा मर्यौ। धन्यवाद।
बहुत बहुत धन्यवाद अमृत भाइलाई। माया सापकोटा हुनुहुन्छ अबको पालो।
नमस्कार, म देवीमाया सापकोटा, भारतको आसामबाट हो। हालमा म भरतपुरमा छु। सर्वप्रथम म हाम्रो मझेरीका अध्यक्ष पुष्प अधिकारी अञ्जली सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले मलाई बोलाएर यहाँ गजल भन्न अवसर दिएकोमा। पहिला पनि उहाँले धेरै कार्यक्रमहरूमा मलाई आमन्त्रण गर्नुहुन्थ्यो। म सिक्न पनि जान्थेँ, लेख्न पनि कोसिस गरेँ, धेरै प्रेरणा पाएँ। गुरुहरूले मलाई धेरै सिकाउनु भयो र मैले गजल सिकेको हो। केशवराज आमुदे गुरु, गोर्खे साइलो गुरु, उहाँहरूबाट मैले सबैबाट कोसिस गरेर लेख्न सिकेको हो। त्यही भन्दै मैले आजको मेरो गजल सुरु गर्दैछु। मलाई सुटुकै भुलायो तिमीले, छिपेको छ माया रुलायो तिमीले।
बस।
मलाई सुटुकै भुलायो तिमीले, छिपेको छ माया रुलायो तिमीले। छन त भनेथे रिसाइसकेछौ, म दुखी हुनाले झुलायो तिमीले। छन त भनेथे रिसाइसकेछौ, म दुखी हुनाले झुलायो तिमीले। यी नाता सबैको छ सेवा मूल्य, बिगारेर सारा टुटायो तिमीले। यी नाता सबैको छ सेवा मूल्य, बिगारेर सारा टुटायो तिमीले। प्रकाशै बिनाको कहाँ हुन्छ चन्द्र, जगाएर तारा झुकायो तिमीले। प्रकाशै बिनाको कहाँ हुन्छ चन्द्र, जगाएर तारा झुकायो तिमीले। बढी जान्न खोज्ने ती देवी खुदै हो, नसुन्दै कहानी लुकायो तिमीले। बढी जान्न खोज्ने ती देवी खुदै हो, नसुन्दै कहानी लुकायो तिमीले। हस् त, धन्यवाद।
बहुत
निराशा छ व्याप्तै ती आँखाहरूमा,
बस।
निराशा छ व्याप्तै ती आँखाहरूमा, म देख्दैछु उकल्चे र पोल्दो पिरल्दो छ घाउ, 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 निको हुन्न झट्टै ती आँखाहरूमा, निको हुन्न झट्टै ती आँखाहरूमा, निराशा छ व्याप्तै ती आँखाहरूमा, म देख्दैछु प्रष्टै ती आँखाहरूमा। बिना प्रेमको साइनो हुन्छ घाँडो, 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 म देख्दैछु सबै ती आँखाहरूमा, म देख्दैछु सबै ती आँखाहरूमा, निराशा छ व्याप्तै ती आँखाहरूमा, म देख्दैछु प्रष्टै ती आँखाहरूमा। अन्तिम शेर छ। ढलेको छ आस्था र विश्वास सारा, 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 उषा छैन कतै ती आँखाहरूमा, उषा छैन कतै ती आँखाहरूमा, निराशा छ व्याप्तै ती आँखाहरूमा, म देख्दैछु प्रष्टै ती आँखाहरूमा, म देख्दैछु प्रष्टै ती आँखाहरूमा। धन्यवाद।
सुरु। अलिकति आत्तिए जस्तो, अलिकति हतार जस्तो, अलिकति आत्तिए जस्तो, अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। हिँड्ने तिमी भए पनि हिँडाउने यो समय हो यहाँ, हिँड्ने तिमी भए पनि हिँडाउने यो समय हो यहाँ। लाग्छ हाम्रो सम्बन्ध पनि नदी र किनार जस्तो, लाग्छ हाम्रो सम्बन्ध पनि नदी र किनार जस्तो। जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो, अलिकति आत्तिए जस्तो, अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई हाट बजार जस्तो। हराए जस्तो पनि गर्छ, फेरि भेटिए जस्तो पनि गर्छ, हराए जस्तो पनि गर्छ, हराए जस्तो पनि गर्छ, फेरि भेटिए जस्तो पनि गर्छ। सधैँ सधैँ नाटक गर्ने मेरो देशको सरकार जस्तो, सधैँ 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 नाटक गर्ने मेरो देशको सरकार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो, अलिकति आत्तिए जस्तो, अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। पैताला दिएर हिँड्न सिकाउँछ ऊ मलाई सफरमा, पैताला दिएर हिँड्न सिकाउँछ ऊ मलाई सफरमा, पैताला दिएर हिँड्न सिकाउँछ ऊ मलाई सफरमा। भइदिन्छ कहिले काहीँ त साथी पनि दिलदार जस्तो, भइदिन्छ कहिले काहीँ त साथी पनि दिलदार जस्तो, भइदिन्छ कहिले काहीँ त साथी पनि दिलदार जस्तो, अलिकति आत्तिए जस्तो, अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। बिर्सनु पर्थ्यो तिमीले पनि र मैले पनि त्यो अतीत, बिर्सनु पर्थ्यो तिमीले पनि र मैले पनि त्यो अतीत, तर याद आइरहन्छ किन निष्ठुरीको बारम्बार जस्तो, तर याद आइरहन्छ किन निष्ठुरीको बारम्बार जस्तो, अलिकति आत्तिए जस्तो अनि अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। मान्छे भएर नि बाँच्न दिएन यो समयले कहिल्यै, मान्छे भएर नि बाँच्नै दिएन यो समयले कहिल्यै, र त यो जिन्दगी लाग्छ मलाई कारागार जस्तो, र त लाग्छ मलाई यो जिन्दगी कारागार जस्तो, अलिकति आत्तिए जस्तो अनि अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। म अन्तिम शेरमा छु अब। यसो भनिरहेका छन् स्वर्गबाट मुना र मदनले पनि, यसो भनिरहेका छन् स्वर्गबाट मुना र मदनले पनि, आजभोलि किन होला माया पनि व्यापार जस्तो, आजभोलि किन होला यो माया पनि व्यापार जस्तो, अलिकति आत्तिए जस्तो अनि अलिकति हतार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो, जिन्दगी पनि लाग्छ मलाई त हाट बजार जस्तो। धन्यवाद।
वास्तवमा प्रमुख अतिथि भनिदिनु भयो, मलाई एकदमै अप्ठ्यारो फिलिङ भएको छ। दाईको अगाडि म प्रमुख अतिथि बन्नु भनेको अलिकति मलाई एकदम अप्ठ्यारो फिल भएको छ है।
कार्यक्रमले मागेर हो।
कार्यक्रमले पर्खाले मागेको, पर्खाले मागेको।
अनि यसको लागि धेरै धेरै धन्यवाद दाई। म आज चाहिँ अन्तिममा एउटा हिन्दी गजल चाहिँ गाएर चाहिँ आजको कार्यक्रमलाई समापन गर्छु। धेरै बोल्दिनँ, बोल्ने कुरा बोलिसकेको छु। यो गजल भारतमा चाहिँ निकै मन पराइएको गजल हो। धेरै मुसायराहरूमा चाहिँ मैले यो गजल वाचन गरेको छु। आज त्यही गजल सुनाउँछु। सहारे बिन तेरे प्यारे गुजारा अब नहीं होगा, सहारे बिन तेरे प्यारे गुजारा अब नहीं होगा, तुम्हारी याद में रोना दोबारा अब नहीं होगा।
वाह, बहुत वाह, क्या बात, क्या बात, क्या बात, वाह, बहुत बहुत बहुत,
सहारे बिन तेरे प्यारे गुजारा अब नहीं होगा, तुम्हारी याद में रोना दोबारा अब नहीं होगा, तुम्हारी याद में रोना दोबारा अब नहीं होना।
वाह वाह वाह, बहुत हुआ।
हमें तुम भूल कर दिल से निकाला तो समझ लेना, हमें तुम भूल कर दिल से निकाला तो समझ लेना, नशे में डूब जाएंगे किनारा अब नहीं होगा, नशे में डूब जाएंगे किनारा अब नहीं होगा।
वाह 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 वाह, क्या बात, क्या शेर, क्या शेर, हाँ, वाह वाह, बहुत। एक बार कॉफी पीजिए, बस बस,
सहारे धन्यवाद। नशे में डूब जाएंगे किनारा अब नहीं होगा, न जाने क्यों हुई तुझसे लगन इतनी बताओ तुम, न जाने क्यों हुई तुझसे लगन इतनी बताओ तुम, तुम्हारे बिन दूजा कोई सहारा अब नहीं होगा, तुम्हारे बिन दूजा कोई
बहुत, वाह वाह वाह, बहुत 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 बहुत, क्या
वाह वाह।
बहुत,
सहारा अब नहीं होगा, सहारे बिन तेरे प्यारे गुजारा अब नहीं होगा।
क्या बात है, क्या बात उषा जी, बहुत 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 बहुत
धन्यवाद। सहारे बिन तेरे प्यारे गुजारा अब नहीं होगा, तुम्हारी याद में रोना दोबारा अब नहीं होगा।
बहुत, हाँ,
मिटाना था अगर मेरा कविता बन्यो कि बनेन त्यो चाहिँ अब हजुरहरूले सुनेपछि भन्नु होला। मैले कविता सुरु गरेँ है। हिजैबाट किन यस्तो छटपटी भाछ, सपनीमा विपनीमा उसकै याद आछ। हिजैबाट किन यस्तो छटपटी भाछ, सपनीमा विपनीमा उसकै याद आछ। निन्द्रामा नि बरबराइछु औँला चलाएर, निन्द्रामा नि बरबराइछु औँला चलाएर, किन छोड्यौ मेरो प्रिय मुटु जलाएर, किन छोड्यौ मेरो प्रिय मुटु जलाएर। आँखा पनि कमजोर भए तिमलाई हेर्दा हेर्दै, आँखा पनि कमजोर भए तिमलाई हेर्दा हेर्दै, दिन पनि छिट्टै बित्थ्यो फोटो फेर्दा फेर्दै, दिन पनि छिट्टै बित्थ्यो फोटो फेर्दा फेर्दै। पिरै थिएन आँखाको नि भातै डढे पनि, पिरै थिएन आँखाको नि भातै डढे पनि, छोरा छोरी हेरिएन जता लडे पनि, छोरा छोरी हेरिएन जता लडे पनि। कयौँ लिटर उम्लिएर दुध गयो खेर, कयौँ लिटर उम्लिएर दुध गयो खेर। भन्थे मलाई मोबाइलको जन्तर बनाइबेर, भन्थे मलाई मोबाइलकै जन्तर बनाइबेर। यस्तो प्रिय चिज पनि आज छोड्नु पर्दा, यस्तो प्रिय चिज पनि आज छोड्नु पर्दा, कति पीडा हुन्छ भन हाँगाबाट झर्दा, कति पीडा हुन्छ भन हाँगाबाट झर्दा। न त नाता न त गोता मिलो हित परानी, न त नाता न त गोता मिलो हित परानी। फेसबुकका साथी भए फेस टु फेस खरानी, फेसबुकका साथी भए फेस टु फेस खरानी। पिरै छैन साथी अब भेटौँ चौतारीमा, पिरै छैन साथी अब भेटौँ चौतारीमा। मनका पीडा पखालेर रमाउ दौतरीमा, मनका पीडा पखालेर रमाउ दौतरीमा। कर्म गरी खानलाई लाज मान्दिन मैले, कर्म गरी खानलाई लाज मान्दिन मैले। बल्ल मन हल्का भयो बिदा हुन्छु अहिले, बल्ल मन हल्का भयो बिदा हुन्छु अहिले। हस् त, धन्यवाद।